सो त्यो एउटा सानो मोमेन्ट चाहिँ आज एउटा हिस्टोरिकल मोमेन्ट्स भयो होइन, र ऐतिहासिक दिन जस्तो लाग्छ त्यो मेरो लागि।
मेनकाले त्यो सर्ट दिइरहेको थियो अनि मैले एकछिन गरेर अनि यसो हेरेको दुईजना यताउता हेरेको त दुईजना उता उता गरेर दुईजना रोइरहेको रहेछ कि। सायदै होला मेनका मैले अहिलेसम्म बसेर सँगै इन्टरभ्यू कहीँ पनि दिएको छैन कि, मलाई धेरै कम्प्लेनहरू पनि आयो होइन।
यो गीत त थाहा थिएन, तर मुभी बन्छ भने चाहिँ अलरेडी थाहा थियो। हजुर, पहिल्यै सुरुमा चाहिँ हामीले यस्तो प्लानिङ गरेका थियौँ होइन।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फ्रेममा देखिरहनु भएको छ गौरव पहाडी अनि हेमन्त राणा दुईजना हुनुहुन्छ। दुईजना निकै नै चर्चित व्यक्तित्व, नेपालमा मात्र नभएर समग्र विश्वमा नै आफ्नै खालको छाप छोड्न सफल दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। चलचित्र साइलीको आज औपचारिक घोषणा गरिएको छ। नेपालीहरूको एउटा मनपर्ने गीत साइलीलाई लिएर यो चलचित्रको घोषणा गरिएको छ। यहाँ दुवैजना स्वागत छ अनलाइन टिभी नेपालमा।
Thank you हजुर, thank you Akash.
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
एकदम आरामै छ,
चलचित्रको घोषणा गरिएको छ आज साइलीलाई लिएर, यो गीतलाई लिएर कस्तो महसुस गरिरहनु भएको छ? सर्वप्रथम यही सोध्न चाहेँ।
खुसी लागिरहेको छ। भनौँ न हामीले एउटा साइली जिएच इन्टरटेनमेन्टबाट हामीले साइली भिडियो बनाएका थियौँ होइन। भिडियो बनाउने बेलामा हामीले अब त्यो यत्तिकै होस् या मजाक मजाक होस् त्यो हामीले त्यो मुभी पनि बनाउनुपर्छ है भनेर भनेको थियौँ होइन। तर हाम्रो प्लान त थियो, तर त्यतिखेर ऊ र म मात्रै थियौँ, हेमन्त र म मात्रै थियौँ होइन। गर्नु भन्यौँ तर गर्नको लागि त एज अ टिम चाहियो होइन। सो त्यो भनेर आज फाइनली एउटा हामीले डिरेक्टर भेटाइसक्यौँ, राइटर भेटाइसक्यौँ होइन, एक्टर एक्ट्रेसहरू भइसक्यो। सो अब हामी फ्लोरमा जाँदैछौँ। हाम्रो लागि यो प्राउड मोमेन्ट हो।
जस्तै हेमन्त दाईलाई मैले सोध्न चाहेँ, यो गीत स्टुडियोमा रेकर्ड गरिरहँदा, यो गीत गुनगुनाइरहँदा, रेकर्ड हुनुभन्दा अगाडि अथवा बजारमा आउनुभन्दा अगाडि आजको यो ठाउँसम्म यो गीत आइपुग्छ भन्ने अपेक्षा थियो?
यो गीत त थाहा थिएन, तर मुभी बन्छ भने चाहिँ अलरेडी थाहा थियो। हजुर, पहिल्यै सुरुमा चाहिँ हामीले यस्तो प्लानिङ गरेका थियौँ होइन, मुभी बनाउनुपर्छ भनिकन। सो अब त्यही अनुरूप काम भइरहेछ। सो उत्साहका साथ नर्भसनेस पनि छ, रमाइलो पनि लागिरहेछ। हुन्छ,
यो गीतको अलिकति स्टार्टिङमै जान चाहेँ, कसरी बनाएको थियो यो गीत खासमा?
यो गीत चाहिँ मलाई कालीप्रसाद बास्कोटा र हर्क सावतले लेख्नु भएको यो गीत कालीप्रसादज्यूले कम्पोज गरिसकेर, अलमोस्ट कम्पोज गरिसकेर मलाई सुनाउनु भएको थियो होइन। अनि सुनाउँदा सुनाउँदाखेरि दाइ यो गीत एकदम राम्रो छ भने मैले, अनि यो त तिम्रो लागि बनाएको नि गाउ हो त्यो भन्नुभएको थियो। सो त्यो एउटा सानो मोमेन्ट चाहिँ आज एउटा हिस्टोरिकल मोमेन्ट्स भयो होइन, र ऐतिहासिक दिन जस्तो लाग्छ त्यो मेरो लागि। सो भेरी इम्पोर्टेन्ट, र त्यो सम्झिँदाखेरि रमाइलो लाग्छ मलाई।
यो गीत भिडियो बनाएर आइसके पछाडि दाइलाई पनि निकै मेमोरेबल फिडब्याकहरू पाउनुभयो होला। यो गीतमा अभिनय गरेर दाइको त्यस्तो मेमोरेबल मोमेन्ट कुनै छ?
गरिरहँदाखेरिको
गाउँमा सुट गरिएको दाइ एकदमै गाउँले पाराको एउटा ठिटोको रूपमा हुनुहुन्छ होइन,
रमाइलो चिज मलाई धेरै याद आइहाल्यो होइन। जस्तो यसमा अब डिरेक्सन हेमन्तले नै गरेको छ होइन। अनि जस्तो मेनका त अब कस्तो खालको एक्टर हो एक्ट्रेस हो भन्ने कुरा मलाई थाहा थियो नि त, मैले काम पनि गरिसकेको बेला। अनि हेमन्त अनि हाम्रो जिएचको पार्टनर सन्दीप होइन, सन्दीप हामी सेटमा हामी सँगै थियौँ। अनि तपाईँलाई पनि याद गर्नु होला त्यो हेमन्त चौतारीमा बसेर गाइरहेको बेला म जान्छु, मेनका आएर त्यहाँ रुन्छ होइन। त्यो मेनकाले त्यो सर्ट दिइरहेको थियो अनि मैले एकछिन गरेर अनि यसो हेरेको दुईजना यताउता हेरेको त दुईजना उता उता गरेर दुईजना रोइरहेको रहेछ कि।
डाइरेक्टर म त एज अ डाइरेक्टर कट भन्नुपर्छ नि त, छैन क्या, मै आफै त्यो चाहिँ एकदम फर्स्ट सर्टै त्यही थियो।
ऊ त कुनातिर गएर रोइरहेको रहेछ पनि।
फर्स्ट सर्ट उसले त्यो लिइरहेको बेला यसरी गऱ्यो कि अब, अनि यो चाहिँ कहिले पनि त्यो अरूको सर्टमा बस्दैन कि, ऊ आफू आफू क्यारेक्टरमै उता गरेर हुँदो रहेछ। अनि अब हामीले त अब कट पनि भन्न बिर्स्यो है, अब के भन्यो के भन्यो भने त्यो असिस्टेन्ट डाइरेक्टर चाहिँ हाम्रो भाइ विनय भट्ट है, किशोर भट्ट, उसले चाहिँ दाइ के हो दाइ दाइ भनेर भन्दै थियो क्या, मलाई खुब हाँसो लाग्छ अहिले।
किशोर
भनेपछि त्यो मेमोरिज अझैसम्म पनि रहन्छ। दाइहरू आफै पनि त्यो गीतमा रुनुभएको थियो भनेपछि सारा नेपाली अथवा नेपाली भाषी जहाँ पनि हुनुहुन्छ, विश्वमा हुनुहुन्छ, उहाँहरू रुनुभएको छ। फिडब्याकहरू आउँछ होला दाइलाई, त्यो कुराहरू कतिको आइरहन्छ अहिलेसम्म पनि?
एकदम आइरहेको छ, त्यही भएर त हामीलाई प्रेसर पनि भयो छिटो छिटो बनाउनलाई होइन मुभी। तर त्यो भन्दैमा चाहिँ जे पायो त्यो बनाउनु कुरा पनि भएन। आज 10-11 महिना लाग्यो स्टोरीमा होइन, अनि त्यस स्क्रिप्टमा काम गर्नको लागि, टिम चुन्नको लागि। सो यसमा धेरै ध्यान पुऱ्याउनुपर्छ, एउटा मुभी हो। सो या टाइम लाग्यो।
जस्तै गीतको निर्देशन दाइले आफैले गर्नुभएको थियो, चलचित्रमा चाहिँ किन दाइले हात हाल्नु भएन भन्ने हाम्रो प्रश्न।
म त्यही बेला थाहा भइसक्यो कि it's not my work होइन। मैले गरेको काम एप्रिसिएट भयो, तर त्यो भन्दामा ओभर कन्फिडेन्ट हुनु हुँदैन। मलाई वास्तवमा भन्यो भने केही पनि थाहा छैन यो डिरेक्सन सम्बन्धी, यो एडिटिङ सम्बन्धी, यो फिल्ममा कसरी फिल्ममा गान गर्ने, यो क्यामेरा सम्बन्धी म केही पनि थाहा छैन। म एकदम ले म्यान हो होइन। तर मैले एउटा मुटु एउटा मन मात्र लागेको, मेरो साथीभाइहरू सबैजनाको हामीले सबैले गरेको थियो। मेरो एउटा चाहिँ एउटा इनिसिएटिभ लिने पर्ने भावनाले एज अ डिरेक्टर मैले लिएको मात्रै हो। वास्तवमा भने हामी सबै टिमले बनाएको म्युजिक भिडियो थियो। हजुर,
आज दुईजना साइलै भनौँ, गायक अनि नायक दुईजना हुनुहुन्छ। आज नायिकालाई चाहिँ देखिएन खासमा, किन दाइ?
होइन।
हुन त अलिकति मैले यहाँनिर जोड्न चाहेँ, साइलालाई बेला बखतमा भेटिरहँदा साइली कहिले पनि सँगै हुनुहुन्न, अथवा इभन लिन खोज्दाखेरि पनि साइला र साइली टाढा किन भएको हो यसरी भनेर
या अनफोर्चुनेटली त्यही त अब के अरे जस्तो आकाश भाइले भने जस्तै जब साइली भिडियो त्यस्तो हिट भयो होइन, त्यसपछि सायदै होला मेनकार मैले अहिलेसम्म बसेर सँगै इन्टरभ्यू कहीँ पनि दिएको छैन कि, मलाई धेरै कम्प्लेनहरू पनि आयो होइन। तर अब आज पनि आएर अनफोर्चुनेटली अब उसको फ्यामिली अलिकति प्रब्लमले गर्दा ऊ 2 दिन अगाडि मात्रै गएको थियो होइन। हामीले त अब एज अ बिङ एन अब पहिला साथी भएर कुरा गऱ्यो, त्यसपछि बिङ एन प्रड्युसर भएर पनि कुरा गऱ्यौँ होइन, तर अलिकति म्यानेज गर्न सकेन, उसको केही प्रब्लम रहेछ त्यो हामीले पनि बुझिदिनु पर्ने हुन्छ। सो त्यो कारणले गर्दा आज आउनु मिलेन।
कतिको मिस भइरहनु भएको छ साइली यति बेला?
एकदम धेरै सबभन्दा त अब मेनुका उसको फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो होइन। अब काम त जिन्दगीमा चल्दै रहन्छ, आजको लागि चाहिँ इम्पोर्टेन्ट दिन भए पनि अब उसले चाहिँ फिल्ममा अब काम गर्दैछ, हाम्रो सबै भइसक्यो। त्यसले गर्दाखेरि ऊ मेनुकालाई पनि मिस गरिरहेको छौँ हामीले, कालीप्रसाद बास्कोटालाई एकदम मिस गरिरहेको छौँ, सबैजना मिस गरिरहेको छौँ।
टेन्टेटिभली चलचित्र प्रदर्शन चाहिँ कहिले हुन्छ? दर्शकले चलचित्र हलमा चाहिँ कहिले हेर्न पाउनुहुन्छ?
अब अहिले नै त्यो हामीले भन्न सक्ने उसमा चाहिँ छैनौँ हामी, किनभने चाहिँ हाम्रो फ्लोरमा चाहिँ हामी मोस्टली फागुन, मोस्टली होइन फागुन 1 गतेबाट हामी फ्लोरमा जान्छौँ नै होइन। सो अब काम हुँदै गएपछि यो विषयमा त हामीले भन्दा नि अलिकति अब बिङ एन्ड प्रड्युसर भने पनि नयाँ छौँ हामी होइन, त्यसैले हामीले टेन्टेटिभली यो डेटहरू भन्दा भन्दा नि यो विषयमा चाहिँ अब हामी छलफल गरेर रामबाबु दाइसँग छलफल गरेर के गरेर कुन डेट सुटेबल हुन्छ। फेरि यहाँ त तिमीलाई थाहा छ नि त पुरै वर्षभरिको क्यालेन्डर हेर्नुपर्छ होइन, बलिउडबाट कोही फिल्म आउँदैछ कि हाम्रो नेपाली फिल्म के के छ कसो सबै हेरेर त्यो प्लान हुँदैछ।
हुन्छ, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई त्यही भयो, अब घोषणा भएको छ होइन, बनाउँदैछ मुभी, सो अब यो मुभीलाई चाहिँ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश ल्याएको छौँ। त्यही हो, साइली गीत जस्तै साइली मुभीलाई पनि सपोर्ट गरिदिनुहोस्।
त्यही अब साइली भिडियोलाई माया गर्दै आएको छु, साइली अब हामी मुभी बनाउँदैछौँ एज अ प्रड्युसर, हामी फर्स्ट टाइम आउँदैछौँ होइन। एज अ हेमन्तलाई एज अ सिङ्गर, मलाई एज अ कलाकार जति माया गरिदिनु भएको छ, एज अ प्रड्युसर पनि तपाईँले त्यति माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
Thank you.
सर्वप्रथम आदरणीय मेरो दाईहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। हाम्रो साइली यो घोषणा गर्ने दिन हो, धेरै महत्त्वपूर्ण दिन हो हाम्रो लागि, जिएच एन्टरटेनमेन्ट प्लस हाम्रो प्रड्युसर्स, हाम्रो टिमको लागि। सो त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भनिरहँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, साइली गीत बनाउँदाखेरि नै हामीले साइली मुभी बनाउँछौँ भन्ने हामीलाई पहिल्यै थाहा थियो। त्यसै अनुरूप हामीले म्युजिक भिडियोलाई नै त्यसरी नै गरेको थियौँ। र म्युजिक भिडियो बनाउँदाखेरि as a music video director त्यति बेला मलाई चाहिँ के लाग्यो भने यो भिडियो बनाउनु यति गाह्रो छ, फिल्म बनाउनु झन् कति गाह्रो होला जस्तो। सो यसको अल्टरनेटिभ हामीले एज अ डाइरेक्टर रामबाबु गुरुङ बाहेक कसैलाई पनि देखेनौँ। रामबाबुज्यूसँग धेरै पहिलादेखि एउटा चाहिँ सहकार्य, एउटा फ्रेन्डसिप थियो। म उहाँको ठुलो फ्यान पनि हुँ। उहाँको मुभी कबड्डीको प्रिमियरदेखि लिएर सम्पूर्ण मुभीहरू मैले हेरेको छु। त्यही अनुसार हामीले साइलीले चाहिँ एउटा चाहिँ यथार्थपरक फिल्म बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हामीले चाहिँ उहाँ बाहेक कोही पनि नदेखेको हुनाले चाहिँ रामबाबुज्यूलाई हामीले यो फिल्ममा अपोइन्ट गऱ्यौँ as a director and writer. So यो फिल्म जिएच एन्टरटेनमेन्टमा हाम्रो टिममा चाहिँ गौरव, म, सन्दीप, कालीप्रसाद बास्कोटा, पावेल, समीर, भीम थापा हो यो टिमको। त्यसैले गर्दाखेरि चाहिँ यो टिमसँग कोलाबरेट गर्न एज अ प्रड्युसर हामीहरूसँग चाहिँ हाम्रो मोहन दाई आउनुभयो र अजु पोखरेलज्यू आउनुभयो। त्यसै गरी अमेरिकाबाट विजय अवाले, त्यसपछि बेल्जियमबाट चाहिँ हाम्रो अर्को एकजना साथी विकास, उहाँहरू आएर हामीले फिल्म बनाउने घोषणा गऱ्यौँ र चाँडै नै यो फिल्म जाँदैछ। यस फिल्मको बारेमा चाहिँ अब कास्टिङमा one and only Saila Gaurav and then अर्को साइलीमा चाहिँ मेनका प्रधान हुन्छ। तर आज अनफोर्चुनेटली उहाँ यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, कारण उहाँ अहिले गाईघाटमा आफ्नो बहिनीको त्यो बेल विवाहमा एकदम उपस्थित हुनुपर्ने भयो हुनाले उहाँ त्यहाँ उपस्थित हुनुभएको छ। सो उहाँ आज आउनु पाउनु भएन। र अब यो एउटा हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, किनभने यो साइलीले गर्दाखेरि हामीले यत्रो फेम ऊहरू कमायो, नाम कमायो। तर चाहिँ आज यो फिल्म मुभी बनाउँदाखेरि चाहिँ अब यो गीतलाई चाहिँ मुभीको रूपमा अब उतार्दाखेरि यसको चाहिँ के कस्तो हुने हो त्यो हामीलाई अब भविष्यलाई नै थाहा होला। गीत सङ्गीतको बारेमा त चिन्तै लिनु पर्दैन होइन। त्यसमा चाहिँ कालीप्रसाद बास्कोटा हुनुहुन्छ। त्यो सँगसँगै सबैभन्दा हामीले चाहिँ के गरेको छौँ भने यो प्रोजेक्टमा तपाईँहरूको साइली कालीप्रसाद बास्कोटा पनि जिएच एन्टरटेनमेन्टको एउटा चाहिँ टिम मेम्बर, उहाँले नै गर्नुहुन्छ होला भन्ने सोचिराख्नु भएको छ होला। तर हामीले यो फिल्ममा चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट एकदम एउटा गीत चाहिँ हामीले चाहिँ भर्खरको नयाँ ट्यालेन्टलाई हामीले चान्स दिएको छौँ यो उमा। उहाँको नाम चाहिँ सुशान्त गौतम हो। सुशान्त हात उठाइदियो तपाईँ। सुशान्त अनि भेरी ट्यालेन्टेड गाई। सुशान्तले अहिले गर्दैछ यो मुभीमा एउटा गीत कम्पोज गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब फुल्ली सबै कुरा राम्रो हुन्छ होला। तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ हामीलाई, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै चाहिँ अब खै यो बाहेक मसँग शब्द पनि रहेन भन्नलाई, गौरव के बोल्छ कि। Thank you so much.